ऐ गुरु मै गुरु मै गुरु तुम भलसेमा वासुदेव दाय नम गुरु। दैलो डुवर जे गुरु गणेशाय नम गुरु। कुलन राजा कुलन रानी से राजा से रानी से लक्ष्मीलाई साँची राखेकन। महापति गुरु मालचोनी गुरु महालक्ष्मी गुरु लक्ष्मी जगत माता गुरु। बाह्र कन्ने तुलसी गुरु सिद्धि माला पारे आयो श्री गणेशाय नम गुरु। अनासु खनासु सुर वीर हनुमान गुरु। ब्रह्मचारी वन देवी पाखा देवी शिला चक्र देवी सोरसे कुमार राजा कुमार रानी गुरु। सुरसे शिखर राजा शेखर रानीलाई साँची राखी घन महापति माल चोनी माल छिमी गुरु। साँची राखी घन आकाश काले गोरो आमा पाताल काले गोरो आमा व्रत जोग्नी गोरो आमा खर्ग जोग्नी गुरु आमाहरूलाई साँची राखेकन पूर्व मेची महाकाली आमा गुरु। पश्चिम मेची महाकाली आमा गुरु। उत्तर मेची महाकाली आमा गुरु। दक्षिण कालिका माता गुरु। सुर जङ्गल मारे भारे उरी फेरि हिँड्ने पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जल वीरलाई साँची राखिकन आकाश जल वीर पाताल धरती वीरलाई राखिकन पूर्व कालो शर्मे गुरु पश्चिम रातो शर्मे गुरु उत्तर सेतो शर्मे गुरु दक्षिण जल शर्मे गुरु आकाश जल शर्मे पाताल धरती शर्मे गुरुलाई साँची राखिकन गोर्खा कालिका माता गुरु गोर्खा नाथ दोलखा भीमसिंह अलारे चेलाले मनाउँदै आएको 384वटा वीर वेदान मनाउने अलारे चेलाले मेरा गुरुलाई मध्ये दिउँसो भोलाई तलाई ल्याउँदाखेरि विष दाबी नगरिदिनु कष्ट नगरिदिनु। वारी जमजम खेल्ने पारी जमजम खेल्ने जमानाको भेदमा किन मैना मनकामना मै गोरो मनकामना आमा इन्डियाबाट सिद्धि भएकन कुनै अङ्कनी डङ्कनी भनेर बोक्सी सङ्कनी डङ्कनी भनेर लखेटेर ल्याउँदाखेरि बारीको पाटामा बसिरहँदाखेरि मनकामनामै ओटापन भएको बीच भगेश्वरी महादेव शेखर राजा शेखर रानी सिंह राजा सिंह रानी अघि पछि लगाइने भगेश्वरी महादेव गुरु गोर्खानाथ दोलखा भीमसिंह गोर्खानाथ गुफाभित्र बस्ने शेषनाग राजा शेषनाग रानी कालीनाग राजा कालीनाग रानी पाखेनाग राजा पाखेनाग रानी भूमिनाग राजा भूमिनाग रानीहरूलाई साँचे राखेकन चलाएर खेलाएर हिँड्ने पोखरा फेवातामा बस्ने ब्राइकाली अजीमा महेन्द्र गुफाभित्र बस्ने सोह्र वीर हनुमान गुरु काली नाग फेदी नाग भूमि नाग पाखे नाग उसलाई साँची राखेकन पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार केला उठापन वैद्य खेली हिँड्ने चली हिँड्ने वन जाग्री गोरो सुन जाग्री गोरो लटे जाग्री गोरो लेखे जाग्री गोरो वन कालीलाई साथी राखेकन इन्द्र कुमारी देवी।
इन्द्र कुमारी देवी जल कुमारी देवीहरूलाई साथी राखिकन कमला बेक भन्ने मेरी मण्डुवाको शनि ग्रह काटौँ, मङ्गल ग्रह काटौँ, राहु ग्रह काटौँ, केतु ग्रहलाई शान्ति सुरक्षा गरिकन यो मेरी मण्डुवा स्वदेश विदेश घुम्ने बेलामा मनले आँटेको सम्पूर्ण भई पूर्ण इच्छा पुरा गरिदेऊ है। दक्षिण कालिका माता गुरुलाई साथी राखिकन। दक्षिण जल शर्मे गुरुकी बाटले शनि ग्रहलाई बाँडिदियो, मङ्गल ग्रहलाई बाँडिदियो, राहु ग्रह केतु ग्रह झन्डोहरूलाई महापति गुरुलाई साथी राखिकन महालक्ष्मी महालक्ष्मी। कमला बेका भन्ने मेरी भण्डोवाको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला जाने बेला सबै जोगाइदेऊ गाइदियो गाइदेऊ मनले आँटेको सम्पूर्ण भए पूर्ण इच्छा पुरा गरिदेऊ न महागौरी। शनि ग्रहलाई काटेर, मङ्गल ग्रहलाई काटेर, राहु ग्रहलाई काटेर, केतु ग्रहलाई काटेर आकाश काले गुरुआमा, आकाश काले गुरुआमा, वज्र काले सङ्गत काले रगत काले चन्दन काले भरत जोग्नी खड्ग जोग्नी आमाहरूलाई कलकत्ताकी काली आमा, बम्बईकी महाराजा औजा फुल बद्री नाथ केदारनाथ मुक्तिनाथलाई साथी राखेकन फेरि पशुपतिनाथ शम्भु अजिमा गोरो धने बाजु धने मैजु जो बाजु जो मैजु लते बाजु लते मैजु पूजावारी घुमाजु भीम
.
माता आनन्द भैरव काल भैरव ज्ञानी सोली आमा आनन्द भैरव काल भैरव शिला चक्र भैरव कालो बानो निलो बान निलो बानो हरियो बान हरियो बानो हरियो बानलाई साँची राखी गण पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किलाबाट कमला बिक भन्ने मेरी मण्डोवाको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किलाबाट चली ल्याउन खोजी ल्याउन पूर्व जाने बेला पश्चिम जाने बेला उत्तर जाने बेला दक्षिण जाने बेला आकाश घुम्ने बेला पाताल घुम्ने बेला महापति गुरुलाई करवीर भाइ जल भाइ पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किलाबाट यो मेरे मण्डोवाको शिरोदेखि पाउसम्म पाउदेखि शिरोसम्म महापति खुर्की बाचाले मालसुने महालक्ष्मी लक्ष्मी जगतमा ताकी बाचाले पूर्व कालो सर्मे गोरो पश्चिम रातो सर्मे गोरो उत्तर सेतो सर्मे गोरो दक्षिण जल सर्मे गोरो आकाश जल सर्मे पाताल धरती सर्मे गुरुलाई साँची राखी गन। के बारको जन्म तपाईँ थाहा छ?
म बिहिबारको।
बिहिबार कमला बिक होइन? कमला बिक भन्ने मेरे मण्डोवाको पूर्व र पश्चिम उत्तर दक्षिण चार दिशा चार किलाबाट चालेर ल्याउ चाल्ने गुरुले चाली ल्याऊ खोज्ने गुरुले खोजी ल्याऊ बान्ने गुरुले बानी ल्याऊ सजाउने गुरुले सजाइ ल्याउला। माया रानी बारको जन्म। माया रानी तिमीले राम्रो सँग सोचेर सोचेर बुझेर बस। माया रानी तिमीलाई स्वदेश जाने बेला विदेश जाने बेला तिम्रो यात्रा सफल नै हुन्छ। माया रानी माया रानी तिमीलाई बेला बेला आदि टाउको दुख्ने रहेछ, हात खुट्टा गल्ने रहेछ, कम्मरतिर कटकट खाने रहेछ, तल्लो पेट सानो पेट दुख्ने रहेछ। तिमी माया रानी टोलाएर बस्ने रहेछ, एकोहोरो हुने रहेछ, हो कि होइन?
हो दिदी, हो भन्नुहोस् है।
हो हो।
फेर माया रानी तिमी सुत्ने बेला मध्ये रातमा दिनमा भन्दा रातमा धेरै मनमा कुरा खेलाएर टोलाएर बस्ने रहेछ माया रानी।
हो हो।
भयो भएको भन्दा भन्नै पऱ्यो कि परेन?
भयो, हो हो हो।
हेर माया रानी तिमी विदेशबाट आयो, नेपालमा आएर धेरै दुःख गर्यो, धेरै सङ्घर्ष पनि गरेको रहेछ, हो कि होइन?
हो।
हे माया रानी विदेशबाट नेपाल आउँदाखेरि त राम्रै थियो, तर नेपाल आइसकेपछि तिमीलाई सानो सानो कुराहरूले मनमा डोर पुऱ्याउने रहेछ, हो कि होइन?
हो हो।
फेर कहिले के नमिल्ने, कहिले के नमिल्ने, सानो सानो कुराले पनि ठुलो ठुलो समस्याहरू आइपरिरहेकै छ।
हो।
तिम्रो घर गृह कुल्यान राजा कुल्यान रानी छे राजा छे रानी छे लक्ष्मीले चाली खोजी ल्याउँदाखेरि तिमीहरूको कुल देवी अलि गति जिस्केको छ भन्छ है।
के गर्नुपर्छ अरे गुरु? कुलले के भन्छ गुरु?
कुलले के भन्छ गुरु?
कुल देवी अलि गति जिस्केर आएको छ भन्छ बाबु राजा।
के गरे निको हुन्छ त गुरु यो कुरा? कसरी निकाल्ने?
हेर न बाबु राजा काजी, यो मैया रानीको लक छ, साइड छ। यो मेरी मन्डुवालाई नेपालमा भन्दा विदेशमै धेरै राम्रो हुन्छ।
कुन दिशा ठिक हुन्छ गुरु भनिदिनु पर्यो।
हेर माया रानी, तिमी राम्रोसँग सुनेर बुझेर बस। तिमीलाई अलि ठुलै रोग लागेको छ। तिमीले जिन्दगी भरको लागि औषधि खाइराख्नु पर्ने रहेछ, हो कि होइन?
हो हो हो।
हो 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 हो।
कति समयमा फर्कनुहुन्छ गुरु दिदी बाहिर गएर?
फेर बाबु राजा काजी, उहाँ त 5 वर्ष 10 वर्षको लागि जान्छु भन्छ, तर पनि उहाँ त्यत्रो समय बस्छ, तर पनि बिचबिचमा फर्केर आउनु पर्ने हुन सक्छ।
10 वर्ष बस्छ।
तर प्रिया कुलेन राजा कुलेन रानी राजा लक्ष्मीको थानमा पूजा राजा शुभ विवाह व्रत बन्धहरू भएपछि बिचबिचमा फर्केर आउनु पर्ने हुन सक्छ। है बाबु राजा।
अरू केही छ बिचमा बिहा व्रत भन्दा केही परे आउन सक्नुहुन्छ, नत्र 8-10 वर्ष आउनुहुन्न भन्नुहुन्छ गुरु त।
उम्।
उतै सुख छ भन्नुहुन्छ पर्यो।
सुख छ उतै?
दुःख छैन, सुखै छ।
केही छ सोध्नु सोध्नु फेरि सोध्नु।
आउन कति वर्षमा आउँछ?
फेर बाबु राजा काजी, तिम्रो श्रीमती अब 5 वर्ष 10 वर्ष बस्छु भनेर आठ सोच निकालेको छ, तर पनि बाबु राजा बिच बिचमा आउन सक्ने सम्भावना धेरै छ। बिहे व्रतबन्ध जस्ता शुभ साइतको कामहरू गर्दा फेरि बिच बिचमा आउनु पर्ने हुन सक्छ बाबु राजा काजी।
उहाँ रोकिएका धन आउँछन् कि आउँदैनन्?
हजुर,
उहाँ तनखा रोकिएको आउँछ कि आउन्न गुरु?
अलि ठुलो सरले भन्नु।
उहाँ पैसा रोकिएको छ।
साउदिया रोकियो पैसा आउँछ आउनु भन्नुभएको?
हजुर हजुर,
ए ल,
छ कि छैन? अब होइन,
फेर बाबु राजा काजी, राम्रोसँग सुनेर बुझेर बस। अब तिम्रो श्रीमती विदेश गयो भने उसले मनले आँटेको सोचेको इच्छा चाहना सम्पूर्ण परिपूर्ण पुरा गरेर मात्रै आउँछ बाबु राजा। हे यो मान्छे धेरै वर्ष विदेश पनि बसेर आएको रहेछ, तर बिचमा नेपाल आएपछि उसको दिन दशा ग्रह साइडहरू लकहरू काटिदिएको रहेछ।
बाहिर
सानो सानो कुराले पनि ठुलो ठुलो समस्याहरू आए परिरहेकै हुन्छ। उसलाई कहिले दायाँ खान्छ, कहिले बायाँ खान्छ, बेला बेला आदि टाउको दुख्छ, हात खुट्टा लड्छ, तल्लो पेट दुख्छ, कमरमा खटखट खाने रहेछ।
हो
हो
सपनामा बेर पहिरो खोला नाला गण्डकीको किनारहरू देखाउने, सानो सानो कन्या बच्चाहरू देखाउने, गाई गोरु भैँसीहरू देखाउने रहेछ।
हो
हो,
हो हो, देखियो देखियो।
यता भए पनि मैले पनि सोध्न पर्ला है गुरु, यता भए पनि मैले।
अब हजुर पनि सोध्नु, छोटो गर्नुपर्छ सोध्नु।
ल गुरु, ल मलाई के काम गर्दा शुभ छ भन्नुहोस् त। कुनै काम मेरो दिलीप विश्वकर्मा, मलाई कुनै व्यापारले पनि सुभेन, कुनै व्यापारमा शुभ छ?
तिम्रो नाम के हो? हे बाबु राजा काजी, तिमीलाई सबै भन्दा थाप्ने काम भनेको व्यापार बिजनेस हो।
कुन व्यापार गर्न पर्यो? के चिजको व्यापार गर्दा शुभ छ?
तिमीलाई बाबु राजा काजी जग्गा कारोबारो काममा धेरै भन्दा धेरै थाप्छ।
जग्गा कारोबार त कहाँको रहेछ, तर व्यापारमा भन्नु न, अथवा आइसक्रिम भयो, चटपटे भयो, सब्जी भयो, माछा मासु भयो, कपडा लत्ता भयो, रासन के के गर्दा।
हे बाबु राजा काजी, होटेलमा पनि थाप्छ तिमीलाई।
पहिला राम्रो थियो होटल, के थियो?
होटल थियो मेरो, बुटोलमा पनि थियो, इन्डियामा पनि थियो,
थियो के थियो होटलको कमाइ कस्तो थियो त?
कमाइ त राम्रो थियो।
त्यही भन्नुहुन्छ गुरु। अरू केही छ भने सोध्नु।
अरू अहिले यो चटपटे बेच्दाखेरि राम्रो हुन्छ कि नै गुरु?
हे बाबु राजा काजी, राम्रो त राम्रै हुन्छ, तर तिमीले सोचेको जतिको राम्रो चाहिँ हुने बेलामा छैन।
घरमा झैझगडा,
यसमा के हुन्छ भन्दाखेरि व्यापारमा बिजनेसमा तिम्रो लगानी कम, तर आय स्रोत पनि कमै हुने गर्छ, तर तिमीले सोचेको जति चाहिँ हुने बेलामा छैन। बाबु राजा काजी,
अब उहाँको घरमा चाहिँ अलि झैझगडा अशान्ति छ, कसरी शान्त पार्ने गुरु भनिदिनुहोस्।
ल दुईवटा श्रीमती छन्, कसरी शान्त पार्ने गुरु?
हे बाबु राजा काजी, राम्रोसँग सुनि बुझी बस। यो बाह्र मन्डु वाको नक्षत्रमा दुईवटा श्रीमती लेखेको छ। बाबु राजा काजी, त्यही कारणले गर्दाखेरि यो मेरीलाई मनमा धेरै ठुलो चोट पुगेको छ, ठेस लागेको छ, तर पनि दुईवटै श्रीमती मिलेर बस्छ यो देखाएको।
अहिले बिचमा झगडा भइरहेको छ अरे, के गरी मिलाउनु पर्ने गुरु? त्यो
हेर बाबु राजा काजी, अहिले त उसको दर क्रिया कुल्यान राजा कुल्यान रनी से राजा से रनी से लक्ष्मीको स्थानमा हेर अलि जति कुल देवी रिसाएको कारणले गर्दाखेरि त्यही झगडाहरू परिरहेको हो।
कुल पूजा अलि राम्रै गर्नु पर्यो। अब हजुरले कुलको लागि मनाउनु पर्यो,
यो दुइटै बस्छन् कि के कस्तो छ हेर्नुहोस् त गुरु, जेठी निक्लन्छ कि कान्छी निक्लन्छ कि अब दुइटै बस्छन् कि के कस्तो छ?
दुइटै मिलेर बस्नु भन्नु भने
हेर बाबु राजा काजी, दुवैवटा मिलेर बस्छ, धेरै सम्भावना छ, दुईटै मिलेर बस्ने धेरै ठुलो सम्भावना छ है।
अरू सोध्नु, अरू
अरू मेरो छोराको हेर्नुहोस् त, करण विकलाई,
नाम के हो?
करण हो, टुङ्गानाथ हो नाम, मङ्गलबार जन्मेको हो।
कति वर्ष?
भयो तपाईँको
25 वर्ष गुरु।
55 54 साले, 55 साले हो, असारको महिना 16 गते मङ्गलबार।
कति वर्ष भयो अहिले?
अहिले भयो 24-25 वर्षको भयो, मङ्गलबार।
के बारको जन्म?
त्यसलाई
करण।
करण।
बाबु राजा काजी राम्रो सँग सोनी बुद्धि बस करण बन्ने बाल मण्डो वाको नक्षत्र काटी दिएको छ, लकै काटी दिएको छ, साइडै काटी दिएको छ है।
यो कुरा बुझ्दैन नि गुरु।
ग्रह राम्रो छैन गुरु,
ग्रह आएको छ बाबु राजा काजी।
ग्रह छ अरे राम्रो।
ग्रह छ, के ग्रह छ गुरु भन्नुहोस् त।
पैसा कमाउने भन्दा पैसा धेरै खर्च हुने, साथी भाइ भनेपछि मध्य रातको 12 बजे पनि जातै विश्वास गरेर बाहिर आऊ भनेपछि जाने पनि आँट हुन्छ।
हो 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 हो
जान्छ जान्छ।
तर पनि उसलाई पढाइ लेखाइमा अलि ज्ञान छैन।
हो हो
पहिलेको भन्दा आज भोलि धेरै नै ज्ञानहरू कम छ।
हो हो
घरको घर परिवारको मान्छेहरूले धेरै नै राम्रो कुरा सिकाए पनि उसलाई गाली गरेको जस्तै हुन्छ।
हो हो
घरकाले राम्रो सिकाएर गाली गरेको
झर्किएर
हो हो
अँ।
झर्किएर बोल्न खोज्छ बाबु राजा।
हो हो हो।
हो।
के गरी होला गर, के गर
तर पढाइ लेखाइमा पनि उसको पहिलेको जस्तो ज्ञान दृष्टि छैन। बाबु राजा काजी लकै काटी दिएको छ, साइडे काटी दिएको छ, नक्षत्र काटी दिएको छ बाल मण्डुवालाई।
उसको बिहाको बारेमा भन्नुहोस् त गुरु।
उसलाई बाबु राजा काजी अलि गति मान्छेको बिगार छ, खाने कुरामा बिगार परेर आइसकेको छ।
हो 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 हो।
बाल मण्डु उहाँको नक्षत्रमा अहिले केटी छ बाबु राजा।
के गर छ गुरु? गर के छ?
ग्रह कसरी पन्थाउने?
कसरी पन्छाउने हो?
उसको ग्रहलाई बाबु राजा काजी कर्म विष्णुको साथमा गएर पिपल बोटमा गएर आइतबार, सोमबार, मङ्गलबार र शनिबार पालेर दर्शन गर्न जाने। बिहान घाम झुल्किनु भन्दा अगाडि चोखो पानी लिएर जाने,
हुन्छ गुरु, हुन्छ ल।
फुल असिता लिएर जाने, सिन्दुर लिएर जाने है।
ल
हवस् गुरु, ल हुन्छ, भयो। ल भयो गुरु।
दाइ मिल्यो?
अँ, मिल्यो।
गुली फोन हेर नानी छौ वे जाने अब बाइपास दिन्छ
फोकस गर्नु पर्दैन अब।
छ सामान गएको यो जाऊ यो छिन्जा दिउ जो जोनी दिन्छु 20 मिनट दिएपछि अर्सा
पर्दैन, म काटौँला।
पाउनु सकेको छैन।
सकिएको छैन।
तपाईँ एकछिनको लागि मसँग को चाकरी बन्ने तपाईँ बन्नु है, होइन भने यो एकछिन चुनाल्ने माटे के मैले ड्याङ्ग्रो बजाउने के चुनाल्ने त
कहाँ म झाँक्री बन्छु कहिले म त चुडाल्ने काम ऊ भाइले गर्छ।
म मनोज खोइ मनोज यहाँ यो डोरी समाएर तँ
तिम्रो केही दिन खाने छ त ए मेरा गुरु
ए दाम्लो बाँधेर राखेको
अनि
बाँध्नुपर्छ त
त्यो बाँध्नुको अर्थ चाहिँ के
म ड्याङ्ग्रो बजाउँछु है, यो खड्का पुऱ्याउनु जाने बाबा।
बाबु, पख न यसो यसो यो पछाडि एउटा दाईको पछाडि गएर चुडाउन।
चोफे के छ?
ओ
चोफे के छ? पछाडि हुँदैन, तपाईँ एकछिन उता बस्नु।
चोफेरा किन चोफेर डाटो
पक्न मैले चुनाल भनेपछि माथि चुनालले भने यहाँ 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 है।
अझ उता, अझ उता जाउ न, किन फर्केर
यो मेरी मण्डोवाको शिरमा भएको अगतिको लगन विगतिको लगन भाइ बेदास मरी मसान काजो भाइ तुलुवा भाइ इन्द्र भाइ जल भाइ जल मसान थल मसानहरूको हावा दावा परी आएको भए पनि महापति घुर्की भाषाले फेरो उल्टोमा नफेरो उल्टोमा नफेरो
भयो गुरु।
भयो।
कमला दिदी
हजुर
उठायो
सबै मिल्यो?
मिल्यो
के के मिल्यो?
बहुत राम्रो लाग्यो,
सबै, उहाँले जे जे भन्नुभएको छ त्यही त्यही मिल्यो।
ढोका उहाँको टाउकोमा
100मा 100% मिल्यो
एकदम 100,
अँ।
हो?
एकदम 100 किलो।
ए ल
ल भाइ, ऊ त्यहाँ झोलुङ्गे पुलको पिपल बोटको मुनि पुऱ्याएर आऊ, दुईजना जान है।
मेरो छोराको बारेमा बहुत राम्रो भन्नुभयो कि जस्तो
मलाई देउता आउँछ क्या अलि
लास्टको कुरा होइन, बहुत राम्रो भन्नुभयो।
ल ल त्यो ओ माइके सोधार दिदी त्यहाँ हजुर बस्नु।
कम्पन आयो।
अब यसो गरौँ न, भयो होइन तपाईँको फ्लाइट आजै होइन, म एउटा औषधि बाँधिदिन्छु, बुटी एउटा बाँधिदिन्छु कि त्यो बुटीको चाहिँ तपाईँको 2 वर्षको डेट हुन्छ होइन।
हजुर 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 ए हजुर हजुर
उहाँको महिनावारी सैनावारी भए पनि फुकाल्नु परेन।
हजुर
त्यो बुटीले चाहिँ के गर्छ भन्दाखेरि नबनेको कामलाई बनाउँछ, ग्रहहरूलाई शान्ति गर्छ।
हजुर हजुर हजुर
शिरमा कोही कसैले अङ्काउने ढङ्काउने नराम्रो चिज उडाएर हालिदिन खोज्यो भने त्यो बुटी।
हजुर।